जय मसीह। आज मैले यो रेकर्डिङ बाहिर गर्ने इच्छा गरेको छु र मेरो घरको छिमेकमा एउटा कुकुर छ कि हैरान गर्छ भुकेर, तर भए पनि त्यो भुकेको कुकुरलाई चाहिँ तपाईँले ध्यान नदिनुहोला, तर मेरो यो सानो सोचलाई तपाईँले ध्यान दिनुहोला। केही दिन अगाडि मैले एउटा इन्टरभ्यू चर्च टिभी नेपालमा हेरेको थिएँ। त्यो इन्टरभ्यू चाहिँ विक्रम राणा मगर भन्ने भाइले दिनुभएको रहेछ, सायद थोमस बोगटेले सोध्नुभएको प्रश्नको आधारमा। विषय के रहेछ भनेदेखि आजकल नेपालमा कति थुप्रो डक्टरहरू देखिएको छ अनि यो सिलसिला जारी छ। कसैले चाहिँ मेहनत गरेर कमाएका छन्, धेरै वर्ष अध्ययन गरेका छन् र त्यो डक्टर उपाधि पाएका छन्, तर धेरै जसोले चाहिँ किनेर पाएका छन् या दिएर पाएका छन्। त्यसको बारेमा आज म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। यो गन्थन हुनुभन्दा धेरै वर्ष अगाडि, झन्डै 40 वर्ष अगाडि मैले पनि डक्टर भन्ने उपाधि पाएको थिएँ। किनभनेदेखि नेपालको सेवकाई एकदमै राम्रो भएको कारणले मेरो बसले भनौँ भनेदेखि सिफारिस गरिकन मेरै कलेजबाट मलाई डक्टर अफ डिभिनिटी भन्ने उपाधि प्रदान गर्नुभयो र म धेरै खुसी भएँ, किनकि मैले सोचेको थिइनँ, म धेरै पढन्ते मान्छे पनि होइन। अनि त्यो डक्टर अफ डिभिनिटीको डिग्री पाएर म घर फर्केँ अनि खुसी भएँ र तर त्यसलाई मैले धेरै समय चलाइनँ। के के बेला, कोही कोही बेला मैले चलाएँ, तर अरू बेला चलाइनँ। अब अर्को उपाधि मैले पाएँ, त्यो चाहिँ झन् अचम्मको छ। त्यो उपाधि चाहिँ रेभरेन्ड। आहा, कति राम्रो होइन, डक्टर रेभरेन्ड निकानोर तमाङ। अब यो रेभरेन्ड भन्ने उपाधि चाहिँ कसले मलाई दियो, कहिले दियो, किन दियो, के कारणले दियो, अहिलेसम्म मलाई थाहा छैन। भनाइको मतलब डक्टर अफ डिभिनिटी चाहिँ मैले एउटा मानार्थको रूपमा, एउटा अनरेरीको रूपमा मैले पाएको थिएँ धेरै वर्ष अगाडि, जब मेरो विचारमा नेपालमा कुनैले पनि बाइबल सम्बन्धमा डक्टरेट गरेका पनि थिएनन्। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि केही दिन अगाडि जब हामीहरूले घर मर्मत गरिरहेका थियौँ, भित्ताभरि मेरो यस्ता खालका डिग्रीहरू थिए, मानार्थहरू, सम्वर्धना भन्नेहरू, विभिन्न प्रकारका, विभिन्न चर्चहरूमा जाँदा हुँदी, विभिन्न डिनोमिनेसन्सहरूमा जाँदा हुँदी मानिसहरूले मलाई मान र इज्जत गरिकन भित्ताभरि फ्रेमै फ्रेम थियो। अनि यो घर मर्मत गर्ने बेला मैले के भने भनेदेखि बुढिया फालिदिनुपर्छ यसलाई। अनि मेरो श्रीमतीले भन्नुभयो राखे हुन्छ नि। मैले भने होइन, म मरेपछि यसलाई के फाइदा हुन्छ, यसको के फाइदा हुन्छ? उहाँले भन्नुहुन्न। र मैले के गरेँ भनेदेखि सारा पोको पारेर, फ्रेम चाहिँ राम्रो थियो, फ्रेम राख्छु भनिकन सारा पोको पारेर मैले कुनामा राखिदिएँ। किनकि मलाई कस्तो लाग्छ भनेदेखि त्यो कुराहरू राम्रो हो, उहाँहरूले मलाई मान इज्जत गरिकन दिनुभएको हो। अनि खादाहरूको कुरा गरौँ भनेदेखि झन्डै एक टन नै हुन्थ्यो होला होइन। धेरै मान र इज्जत र प्रेम मैले नेपाली जगतमा र अरू संसारका विभिन्न भागहरूबाट मैले पाएको छु। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरले मलाई देखाउनु भयो कि यी सारा कुराहरू चाहिँ बेकारका कुरा होइनन्, तर सारा कुराहरूको एउटा ठाउँ हुन्छ, एउटा समय हुन्छ, एउटा उपयोग हुन्छ, त्यसलाई हामीले चलाउन पनि सक्दछौँ। अब मैले तपाईँलाई भनेको होइन कि तपाईँले पाउनुभएको सारा डिग्रीहरू, सारा कुरो चाहिँ लगेर जलाइदिनुहोस्, पोको पारेर कुनामा राखिदिनुहोस्, अब नचलाउनुहोस् भनेको मैले होइन। तर सबभन्दा ठुलो चिनारी, एउटा परमेश्वरको दासको चिनारी के हो भनेदेखि नम्रता। पावलले भन्नुहुन्छ नि, म प्रभुको दास। उहाँले भन्नुहुन्न कि म पावल, म यति पढेको, म यति जानेको, मलाई युनानी भाषा थाहा छ, मलाई हिब्रू भाषा थाहा छ, मैले सारा ज्ञान प्राप्त गरेको छु, हिब्रू धर्मको बारेमा, ग्रिक फिलोसफीको बारेमा, रोमन एडमिनिस्ट्रेसनको बारेमा मलाई सबै कुरो थाहा छ भनिकन उहाँले भन्नुहुन्न। तर उहाँले के भन्नुहुन्छ बारम्बार, म परमेश्वरको दास हुँ तिमीहरूको खातिर। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पहिलो कुरो भन्न चाहन्छु, यदि तपाईँलाई पनि रहर लाग्यो आफ्नो नामको अगाडि पछाडि डक्टर झुन्डाउनु, मेहनत गर्नुहोस्, पढाइ गर्नुहोस् र तपाईँले पाउन सक्नुहुन्छ। समय लाग्ला, पैसा पनि लाग्ला, त्यो ठिक कुरा हो। कसैले तपाईँलाई डक्टर भन्ने एउटा उपाधि दियो किनकि तपाईँको काम राम्रो थियो, तपाईँले मेहनत गर्नुभयो। त्यसो हुँदाखेरि एकजना धेरै वर्ष अगाडि मैले जब डक्टरेट पाएको थिएँ, उहाँले सल्लाह दिनुभएको थियो कि ब्राकेटमा चाहिँ तिमीले अनरेरी भनिकन लेख। भनाइको मतलब तिमी डक्टर अफ डिभिनिटी पाएको, तिमी डक्टर नै हौ, तर तिमीले चाहिँ त्यसलाई मानार्थको रूपमा, एउटा आदरको रूपमा तिमीले पाएका छौ। किनभनेदेखि हेर्नुहोस् है, यी कुराहरू नराम्रो होइनन्। कसैले हामीलाई मान गरेर कुनै डिग्री दिन्छ, कुनै उपाधि दिन्छ भनेदेखि नराम्रो कुरो चाहिँ होइन। तर त्यसको आधारमा या त्यो चाहनाको लागि चाहिँ किन्ने या म्यानिपुलेसन गर्ने, कुनै न कुनै प्रकारले गर्ने, त्यो कुरो गलत छ। अब मैले जब मानार्थको डक्टरेट पाएँ, त्यसपछि मैले सोचेँ कि एउटा मेहनत गर्नु पर्यो, म पनि डक्टरेट कमाउनु पर्यो भनिकन मैले एउटा यहाँको इन्डियामा एउटा ठाउँ छ, त्यहाँ मैले उहाँहरूलाई अप्लाई गरेँ र भने कि मलाई पनि तपाईँले अलिकति डक्टरेटमा सहायता गर्नुहोस्। उहाँले के भन्नुभयो थाहा छ? तपाईँले 10,000 रुपियाँ दिनुपर्छ, 10,000 रुपियाँ दिएपछि सानो एउटा लेख लेख्नुपर्छ, अनि हामी तपाईँलाई डक्टरेट दिइहाल्छौँ। मैले भने होइन, तर अर्को कुरो, म एकाडेमिक मान्छे होइन, मलाई पढाइमा ध्यान छैन, पढ्छु त धेरै नै पढ्छु, तर एक्जाम दिनु, जाँच दिनु मलाई इच्छा लाग्दैन र त्यो कुरो पनि त्यस्तै नै भइहाल्यो। चाह्यो भनेदेखि मैले उहाँलाई 5-6 हजार रुपियाँ दिएर सानो लेख लेख्न मलाई एकै हप्ता पनि लाग्दैन, 2-3 दिनमा लेखेर म दिन सक्थेँ। मेरो पुरानो भनौँ भने वचनहरू जो थाकका थाक वचनहरू छन्, ती थाकका थाक वचन लगेर होइन पठाएर ल हेर्नुहोस् तपाईँले मैले गरेको काम भनिकन भन्न सक्थेँ। उहाँले मलाई दिनु सक्नुहुन्थ्यो र मेरो त एउटा डक्टर होइन, मेरो त दुईवटा डक्टरेट हुने, ओहो मेरो मान कहाँ पुग्छ कहाँ पुग्छ। तर मैले भने कि त्यो कुरो पनि सही छैन। अब तपाईँले सोच्नु पर्यो, तपाईँले डक्टरेट भन्ने कुरो, रेभरेन्ड भन्ने कुरो आफ्नो नामको अगाडि पछाडि झुन्डाउँदाखेरि कि यो कुरो तपाईँले किन गरिरहनु भएको छ। सबभन्दा ठुलो कुरो चाहिँ हामीको इन्टेन्सन हुन्छ मेरो भाइ बहिनीहरू। अनि कतिवटा संस्थाहरूमा मैले देखेको, सम्प्रदायमा देखेको छु कि रेभरेन्ड लेख्न अनिवार्य हुन्छ। रेभरेन्ड लेख्न अनिवार्य हुन्छ किनकि तपाईँलाई परमेश्वरको जनहरूले त्यो उपाधि दिएको, त्यो उपाधि तपाईँले राख्नुपर्छ। अर्को कुरो मैले एकचोटि मेरो भिडियोमा पनि भनेको थिएँ कि एक दिन एकजना भाइले मलाई भन्नुभयो, बडो राम्रो व्यक्ति हुनुहुन्छ उहाँले, कि देहरादुनमा पास्टरज्यू तपाईँ एकदमै आदरणीय व्यक्ति हुनुहुन्छ, अलिकति बुढापाका पनि हुनुहुन्छ, अनुभव पनि हुनुहुन्छ, प्राय सबै अगुवाहरूले तपाईँलाई मन पराउँछ र हामीहरूको सल्लाह के छ भनेदेखि हामी तपाईँलाई बिसप भनिकन उपाधि दिन चाहन्छौँ। मैले भने कि एकचोटि फेरि भन्नुहोस् त। उहाँले भन्नुभयो हाम्रो एउटा संस्था छ, त्यो संस्थाले चाहिँ विभिन्न व्यक्तिहरूलाई, गण्यमान्य व्यक्तिहरूलाई बिसप भनिकन उपाधि दिन्छन्। मैले भने भाइ यो पास्टर बन्नु त मलाई कति गाह्रो छ, यो पास्टर बन्दा बन्दा हत्तु भइसकेको छु, पास्टरको बोलावट त मैले पुरा गर्न सकेको छुइनँ, पास्टरको सेवकाई त मैले पुरा प्रकारले गर्न सकेको छुइनँ, अब बिसप भन्ने तपाईँले मलाई भन्नुभयो भनेदेखि त म त हैरान हुन्छु, यो बोझ म उठाउन सक्दिनँ। अनि मैले उहाँलाई भने मलाई यो एकदमै मन पर्दैन, अनि कसैले बिसपको काम गर्न चाहन्छ भनेदेखि त्यो पदको बोझ र भार त्यो व्यक्तिले उठाउन सक्नुपर्छ, तर फ्रेङ्कली स्पिकिङ म चाहिँ उठाउन सक्दिनँ। त्यसको फलअनुसार के भयो भनेदेखि उहाँले त्यो कुरोलाई छोडिदिनु भयो। अनि मलाई थाहा छ कि बाँकी कुराहरू म तपाईँलाई भन्न चाहँदिनँ यहाँ, किनकि त्यो कुरो भन्न कुनै फाइदाको पनि छैन। यहाँ मैले तपाईँलाई भन्न चाहेको के भनेदेखि मैले पाएका सारा उपाधिहरू, तपाईँले पाउनुभएको सारा उपाधिहरू यो परमेश्वरको अनुग्रहले हो। फेरि भन्न चाहन्छु तपाईँलाई, नम्र बन्नुहोस्। अनि तपाईँले पनि अरूले पनि पायो होइन, कोही के भन्छ भने नेपालीमा छ भनाइ छ नि, कोही कौसीमा जान चाह्यो भने त्यसमा तपाईँ चाहिँ धुरीमा चढ्ने जस्तो खालको नेपाली एउटा भनाइ छ नि, त्यो चाहिँ होइन। तँभन्दा म के कम, त्यो होइन। मानिसहरूले हामीहरूको क्वालिटीलाई, हामीहरूको गुणलाई हेरिकन उनीहरूले हामीहरूको आकलन गर्नुपर्दछ। तर मलाई तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मैले सबभन्दा ठुलो डिग्री पाएको चाहिँ एउटा छ है आजकल। त्यो डिग्री पनि बिस्तारो बिस्तारो पाएको। पहिला मलाई पास्टर भाइ भनिकन मानिसहरूले भन्दथे, त्यसपछि पास्टर दाई भनिकन कति मानिसहरूले भन्न थाले। एउटा डिग्री पास्टर भाइ भयो, एउटा डिग्री पास्टर दाई भयो, अर्को डिग्री पास्टर अङ्कल भन्न थाल्यो। त्यो पनि एउटा डिग्री जस्तोले मलाई लाग्यो।
खुसी लाग्छ मलाई, धेरैले मलाई पास्टर अङ्कल भनिकन भन्दछ। तर त्योभन्दा पनि महान डिग्री चाहिँ मैले अहिले के पाएको छु भनेदेखि मेरा चर्चका भाइ बहिनीहरूले, नाना नानीहरूले मलाई पास्टर बाजे भनिकन भन्दछन्। अनि जब म चर्चमा पुग्छु, नानीहरू मेरो वरिपरि आउँछन् र पास्टर बाजे, पास्टर बाजे भनिकन उनीहरूले मलाई माया गर्छन्, मलाई अँगालो मार्दछन्। र मेरो लागि चाहिँ सबभन्दा ठुलो डिग्री चाहिँ त्यही हो, किनकि तिनीहरूले मलाई माया गरेको कारणले गर्दाखेरि म परमेश्वरको सेवकाई लगातार गरिरहेको छु। मैले यो कुरो तपाईँलाई यो कारणले भनेको होइन कि म एकदम नम्र व्यक्ति हुँ, तर म तपाईँलाई यो कुरो यस कारणले भनिरहेको छु कि सेवकाईमा हामीलाई पढाइ चाहिन्छ कि चाहिँदैन? एकदम चाहिन्छ। हाम्रो नेपाली समाजमा, नेपाली मण्डलीहरूमा धेरै धेरै पिएचडीहरू चाहिन्छ, धेरै धेरै डक्टरेट गरेका मानिसहरू चाहिन्छन्, धेरै धेरै एमटिएच गरेको मानिसहरू चाहिन्छन्, होइन? विभिन्न प्रकारका भनौँ भनेदेखि डिग्री हासिल प्राप्त भएका मानिसहरू हामीलाई चाहिन्छ, किनकि जब हामीले सुरु गऱ्यौँ हामीलाई डिग्री चाहिएको थिएन। जुन चर्चमा जो मान्छे पहिला क्रिस्चियन भयो त्यही नै पास्टर हुन्थ्यो। अहिले पनि कति ठाउँमा त्यो प्रथा चलेको होला, तर अब त्यस्तो सिस्टम छैन। अब के छ भनेदेखि हामीले पढाइमा ध्यान दिनुपर्छ, हामीको शिक्षा सही हुनुपर्छ, मानिसहरूलाई सही बाटोमा लैजानुपर्छ। अनि पहिला पहिलाको हुनसक्छ पास्टर बुवाहरूले धेरै ध्यान दिएर धेरै मेहनत गरेर उहाँले सेवकाई गरे तापनि हुनसक्थ्यो कति बेला उहाँले झुट कुरा प्रचार गर्नुभएको थियो, थाहै हुँदैन थियो त्यो जमानामा, होइन? तर अब चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा मण्डलीका भाइ बहिनीहरू सजग भएका छन्, सिक्ने भएका छन्, जान्ने भएका छन्, अझ जान्न चाहन्छन्, अझ हामीभन्दा पढे लेखेका छन्। यस कारणले गर्दाखेरि हामीहरूलाई विद्यामा, बिब्लिकल टिचिङमा, बिब्लिकल अन्डरस्ट्यान्डिङमा, बिब्लिकल स्टडिजमा हामीहरू अरूभन्दा धेरै नै अगाडि बढ्नु परेको छ। हाम्रो जमानामा 2 वर्ष बाइबल तालिम गरेपछि भइहाल्यो, किनकि अरू थिएनै थिएन त्यहाँ। तर अहिले हामीलाई धेरै पढाइ चाहिएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, सबभन्दा पहिले कुरो, यदि तपाईँलाई परमेश्वरले चलाउनु भएन भनेदेखि तपाईँले 1 किलो कागजको माथि डिग्री नै डिग्री तपाईँले पाउनुभयो भने पनि केही फाइदा हुँदैन। प्रभुले चलाउनु भएन भनेदेखि तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर प्रभुले चलाउनु चाहनुहुन्छ, अभिषेक गर्नुभएको छ भनेदेखि तपाईँले यदि डिग्री पाउनुभएको छैन, हासिल गर्नुभएको छैन भनेदेखि प्रभुले तपाईँलाई पक्कै पनि चलाउनुहुन्छ, निश्चय पनि चलाउनुहुन्छ। पढाइ हामीलाई चाहिन्छ, विद्या हामीलाई चाहिन्छ, अझै गहन अध्ययन हामीलाई गर्न चाहिन्छ। तर त्योभन्दा पनि ठुलो कुरा हामीलाई के चाहिन्छ भनेदेखि हामीलाई परमेश्वरको अभिषेक एकदमै जरुरी छ। दोस्रो कुरो हामीलाई चाहिएको चाहिँ के छ भनेदेखि पवित्र आत्माको अगुवाई हामीलाई चाहिन्छ। किनकि परमेश्वरको पवित्र आत्माको अगुवाई, उहाँको सामर्थ्य, उहाँको शक्ति बिना हामीले प्रभुको कामलाई कहिले पनि गर्न सक्दैनौँ। हामी प्रचार गर्न सक्छौँ, तर त्यसले मानिसको जीवनमा त्यो आत्मिक ट्रान्सफर्मेसन, त्यो आत्मिक परिवर्तन ल्याउन नसक्ने स्थितिमा पनि हामी हुन सक्दछौँ। मैले धेरै यस्ता बडे बडे पढेका मानिसहरूलाई देखेको छु, भेटेको छु, जुनहरूले धेरै धेरै कामहरू गरेका छन्, तर वास्तवमा ती कामहरू चाहिँ निष्फल भएको पनि हामीले देखेका छौँ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हितोपदेशमा लेखेको अनुसार मानिसको घमण्डले त्यसलाई निचो पार्दछ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। हितोपदेशक 29:23 मलाई साह्रो मन पर्यो। यसकारण फेरि भन्न चाहन्छु, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँका चर्चका भाइ बहिनीहरूलाई तपाईँले अगाडि बढाउनुहोस्। यदि तपाईँले त्यो उपाधिलाई अगाडि पछाडि लाउन चाहनुहुन्छ भने लाउनुहोस्। आजकल चाहिँ म आफ्नो नामको अगाडि पहिला पनि गर्दिनँ थिएँ, आजकल मेरो नामको अगाडि म डक्टर, रेभरेन्ड भन्ने कुराहरू म राख्न पनि चाहन्न, किनकि मेरो लागि त्यो जरुरी छैन। म आफू नै एक प्रकारले एउटा आइडेन्टिटी, मेरो पहिचान भएको छ नेपाली जगतमा। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरू जस्तो भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो कुरो मैले बारम्बार भनिआएको छु, भन्न चाहन्छु, मेरो भाइ बहिनीहरू, नम्र भइकन प्रभुको सेवकाई गर्नुहोस् र तपाईँको सेवकाई सानो होस् या ठुलो होस्, परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ र परमेश्वरको अनुग्रह तपाईँको जीवनमा र तपाईँको सेवकाईमा लगातार भइरहन्छ। नम्रता बिना हामीले प्रभुको सेवकाई गर्न सक्दैनौँ। अन्तमा एउटा घटना भनेर सिद्ध्याउन चाहन्छु।
तपाईँहरूमध्ये सायद कतिले सुन्नुभएको होला, धेरैले नसुन्नुभएको होला। विलियम केरी भन्ने एकजना मिसनरी हुनुहुन्थ्यो। उहाँ चाहिँ इङ्ल्यान्डबाट इन्डियामा आइकन सेवकाई गर्नुभएको अनि उहाँ सबभन्दा पहिलो प्रोटेस्टेन्ट मिसनरी भनिकन भनिएको छ। फादर अफ the mission भनिकन उहाँको नाम को बारेमा भनिएको छ। उहाँ इन्डियामा आइकन धेरै काम गर्नुभयो अनि उहाँले इन्डियाका विभिन्न भाषाहरूमा, लगभग 24वटा भाषाहरूमा बाइबल अनुवाद गर्ने काम पनि गर्नुभयो। उहाँ सेरामपुर भन्ने जो कलकत्ताको नजिकको एउटा सहर छ, त्यहाँ उहाँ गइकन उहाँले एउटा युनिभर्सिटी खडा गर्नुभयो अनि उहाँले धेरै ठुलो काम गर्नुभयो। तर भए पनि उहाँको बारेमा एउटा सुन्दर कुरा भनिएको छ, किनकि उहाँ जब इङ्ल्यान्डमा हुनुहुन्थ्यो, उहाँले मोचीको काम गर्नुहुन्थ्यो, जुत्ता मर्मत गर्ने काम गर्नुहुन्थ्यो। अनि यस्तो ठुलो मिटिङमा जब मिटिङ भइरहेको थियो, ठुला बडा मानिसहरू आइरहेका थिए, एकजना मानिसले छड्के हानेर अलिकति होचो प्रकारले देखाउने प्रकारले विचार गरेर विलियम केरीलाई भन्दैछ कि "Mister Carey, I heard that you used to make shoes." भनेको मतलब, मिस्टर केरी, मैले सुनेको छु कि तपाईँले जुत्ता बनाउनुहुन्छ। अनि विलियम केरीको उत्तर के थियो थाहा छ? किनकि उसलाई थाहा थियो कि यो मान्छेले मलाई अलिकति हेला गरेर भनेको भनिकन उहाँले भन्नुभयो, "हजुर, म जुत्ता बनाउने मान्छे होइन। इङ्ल्यान्डमा हुँदाखेरि म जुत्ता मर्मत गर्ने मान्छे थिएँ। म जुत्ता बनाउने मान्छे होइन, तर इङ्ल्यान्डमा हुँदाखेरि म जुत्ता मर्मत गर्ने काम गर्थेँ, मोचीको काम गर्थेँ। त्यो भन्ने बित्तिकै त्यो मान्छे चुपचाप भएर अर्को कुनातिर लाग्यो भनिकन हामीहरू पढ्दछौँ। भनाइको मतलब के भनेदेखि, फेरि भन्न चाहन्छु, तपाईँ र हामीहरूले अलिकति म्यानिपुलेसन गरेर, अलिकति यताउता गरेर अरूले पनि पायो, त्यसले डक्टरेट पाएको छ, त्यो रेभरेन्ड भएको छ, त्यो पास्टर भएको छ, त्यो बिसप भएको छ, म पनि हुनु पर्यो नि, म चाहिँ किन नहुने भनिकन तपाईँले विभिन्न प्रकारको उपाय रचेर तपाईँले गलत प्रकारले तपाईँले आफ्नो उपाधिहरू नपाउनुहोस्। त्यो गलत कुरा हो, परमेश्वर अगाडि त्यो ग्रहण योग्य हुँदैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, यी सारा कुराहरू चाहिँ हाम्रो लागि बाहिर कुरा हो, बोक्रे कुरा हो। जब तपाईँ मानिसहरूको अगाडि उभिनुहुन्छ, जब तपाईँ प्रभुको वचन खोल्नुहुन्छ, जब तपाईँ मानिसहरूको घरमा जानुहुन्छ, जब तपाईँ मानिसहरूको सम्पर्कमा आउनुहुन्छ, उनीहरूले तपाईँ कति पढेको छ त्यसको याद गर्दैनन् मेरो भाइ बहिनीहरू। उनीहरूले के याद गर्छ भनेदेखि the content of a man, not the education of a man. मान्छेले कति पढेको छ त्यो कुरोमा उनीहरूको ध्यान जाँदैन, तर यो मान्छे कस्तो हो त्यसको बारेमा उनीहरूले सोच्दछ, त्यता उनीहरूको ध्यान जाँदछ। त्यसै कुरोले हामीहरूलाई, मानिसहरूलाई आकर्षण गर्दछ। त यो बेलुकाको समयमा ठन्डा पनि भइसक्यो, चिन्ने मान्छे चिसो लाग्न आँट्यो। अब म अन्त गर्न चाहन्छु, फेरि अन्त भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, पत्रुसले भनेको जस्तो नै, यसकारण परमेश्वरको बाहुली मुनि तिमीहरू आफूहरूलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। भनाइको मतलब तपाईँले आफूलाई उच्च पार्नुहुन्छ भनेदेखि परमेश्वर तपाईँलाई थेचार्नुहुन्छ, तर तपाईँले आफूलाई नम्र पार्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशिष दियोस् अनि परमेश्वरको अनुग्रहमा हामी सबैजना बढ्दै जाउँ। आमेन।